स्थानीय तहमा जनप्रतिनिधिले कार्यभार सम्हालेपछि गाउँमा विकास गर्न भन्दै डोजर चलाएको आरोप जनप्रतिनिधिलाई लाग्ने गरेको छ। मोटरबाटो विस्तार मात्रै भयो, कार्यकर्ताले डोजर मात्रै चलाए भन्ने आरोप जनप्रतिनिधिले खेपिरहेका छन्। हुन पनि हो, यही स्थानीय सरकारको ध्येय सडक पूर्वाधारमै केन्द्रित छ। तर केही स्थानीय सरकारले भने कृषि र कृषकको पुनरुत्थानका लागि समेत काम गर्ने गरेका छन्। पाल्पाको रम्भा गाउँपालिका स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गरेर कृषकलाई आधुनिक कृषि प्रणालीमा प्रेरित गरिरहेको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट।
पाल्पाको रम्भा गाउँपालिका स्मार्ट कृषि गाउँ कार्यक्रमतर्फ आकर्षित भएको छ। रम्भावासीलाई आधुनिक कृषि प्रविधि हस्तान्तरण गरी पालिकामा कृषि मार्फत समृद्धि हासिल गर्न स्मार्ट कृषि कार्यक्रमलाई गाउँपालिकाले जोड दिएको छ। सधैँ परम्परागत र निर्वाहमुखी कृषि गरेर जीविका चलाउँदै आएका रम्भाका कृषकलाई गाउँपालिकाले आधुनिक कृषि मार्फत कृषकको जीवनस्तर परिवर्तनमा जोड दिएको छ। गाउँघरमा फिजिएर रहेको कृषि कर्मलाई एकीकृत गरेर कृषि उत्पादनमा वृद्धि गर्दै व्यावसायिक कृषिमा कृषकलाई प्रोत्साहन गर्ने लक्ष्य पालिकाले लिएको छ। प्रदेश र गाउँपालिकाको 60-40 को लगानीमा लुम्बिनी प्रदेश सरकारको कृषि प्रवर्धन एवं विस्तार कार्यक्रम मार्फत स्मार्ट कृषि कार्यक्रम ल्याइएको हो। गाउँघरमा बिल्कुलै निर्वाहमुखी कृषि गरेर जीविकोपार्जन गर्दै आएका कृषकलाई स्मार्ट कृषि कार्यक्रमले फाइदा पुगेको कृषकको अनुभव छ।
र हाम्रो यो स्मार्ट हुँगी स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएको 2 वर्ष पुरा भएर यो तेस्रो वर्षको कार्यक्रम हो। हामीले 2 वर्षमा चाहिँ पहिलो वर्ष पूर्वाधार निर्माणका कामहरू, सिँचाइ कुलोहरू मर्मत गर्ने, निर्माण गर्ने चरणमा थियौँ। अब हामी चाहिँ उत्पादनको चरणमा आएर करण गर्ने स्थिति थिएन। अब यो कार्यक्रम लागू भएपछि यो कार्यक्रमको मुख्य उद्देश्य भनेको जति घरधुरी सङ्ख्या लागेको छ।
अहिले स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएको रम्भा गाउँपालिका वडा नम्बर 1 को हुँगी, अर्सेदी लगायतको गाउँमा कृषिका लागि आवश्यक पर्ने पूर्वाधार बनेका छन्। खोलाबाट कृषकको खेतीबारीमा पक्की सिँचाइ नहर बनेको छ। प्लास्टिक टनेल, कृषि उपज सङ्कलन केन्द्र लगायतका भौतिक संरचना निर्माण भएका छन्। कृषकलाई सामूहिक खेतीतर्फ आकर्षण बढाई कार्यवर्गीकरण मार्फत सामूहिक भावनाको विकासमा स्मार्ट कृषि कार्यक्रमले जोड दिएको छ।
सकेसम्म चाहिँ आत्मनिर्भर हुनुपर्छ र चाहिँ आफ्नै देशमा केही उत्पादन गरेर अनि बस्नुपर्छ। सधैँ चाहिँ अर्काको देशमा गएर अर्काको चाहिँ भर पर्नभन्दा आफ्नो देशमा आफ्नो घरमा केही गरेर खानुपर्छ भन्ने एउटा चाहिँ भावना साथ हामीले यो कार्यक्रम माग्यौँ र प्रदेश सरकारबाट चाहिँ यो 5 वर्षको लागि चाहिँ यो कार्यक्रम हामीलाई परेको छ। गत वर्ष पनि हामीले यो बजेटबाट धेरै कामहरू गरेका छौँ र यो वर्ष पनि हामीले चाहिँ 83 घर यसमा सम्मिलित भएको कारणले 83 घर नै यस्तै चाहिँ टनेलहरू बनाएका छौँ। शाखा कुलो भनेर हामीहरूको सिँचाइ हुने ठाउँमा कुलो बनाएका छौँ अनि मुख्य कुलो भनेर फेरि त्यस्तरी कुलाहरू बनाएका छौँ। बिउ बिजनहरू सबै चाहिँ 83 घरलाई वितरण गरेका छौँ। सबैमा एक किसिमको बल्ल लहर चाहिँ उत्पन्न भइसकेको छ। सबै कृषकहरू चाहिँ अब केही गर्नुपर्छ है भन्ने चाहिँ जागरुकता चाहिँ जागेको छ।
स्थानीय सरकार रम्भा गाउँपालिकाले गाउँमा इलमको अभावमा गाउँघरमा फुर्सदिला बनेका कृषक बढी लाभान्वित भएका छन्। कार्यक्रम मार्फत कोभिडका कारण वैदेशिक रोजगारीबाट फर्केका युवालाई अझ बढी प्रोत्साहन मिलेको छ। गाउँपालिकाले उत्पादित कृषि उपजलाई बजारीकरण गर्न भने विशेष सहयोग गर्दै आएको छ।
पाल्पा जिल्लाको रम्भा गाउँपालिकामा प्रदेश नम्बर 5 सरकारले जुन स्मार्ट कृषि गाउँ कार्यक्रम सुरुवात गरेको छ, त्यो रम्भा गाउँपालिका वार्ड नम्बर 1 मा सञ्चालित भएको छ। जब यो यसको मुख्य उद्देश्य कुनै पनि गाउँ जुन गाउँमा स्मार्ट कृषि गाउँ कार्यक्रम सुरुवात हुन्छ त्यो गाउँलाई एउटा नमुना कृषि गाउँ गराउने उद्देश्य प्रदेश सरकारको रहेको र त्यस क्षेत्रका कृषकहरूलाई कृषि पेसामा बढी उत्प्रेरित गराउने, आकर्षित गराउने र त्यसबाट आत्मनिर्भर र स्वावलम्बी बनाउने जुन प्रदेश सरकार सङ्घीय सरकारको उद्देश्य रहे बमोजिम यो प्रदेश सरकार र स्थानीय सरकारको साझेदारी कार्यक्रमको रूपमा यो कार्यक्रम अगाडि बढिरहेको छ। यस कार्यक्रमले वास्तवमा त्यस क्षेत्रमा कृषकहरूमा एउटा सकारात्मक प्रभाव पारेको हामीले महसुस गरेका छौँ।
स्थानीय सरकारले चाहे के हुँदैन र गतिलो उदाहरण अहिले स्मार्ट गाउँ कृषि कार्यक्रमले पेश गरेको छ। कृषकलाई यस्तो खालको कार्यक्रमले अझ बढी कृषि कर्ममा लाग्न प्रोत्साहन मिलेको।